नमस्ते साथीहरू, हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज भने हाम्रो टपिक छ तपाईको कम्प्युटरमा अथवा ल्यापटपमा इन्टरनेट चाहिँ कनेक्ट भएको छ, वाइफाई कनेक्ट भएको छ, तर तपाईलाई वाइफाईको पासवर्ड चाहिँ के छ भन्ने थाहा छैन भनेदेखि तपाईले थाहा पाउने तरिका जान्न सक्नुहुनेछ आजको यो युनिटबाट। सबभन्दा पहिला तपाईको कम्प्युटरमा इन्टरनेट कनेक्ट भएको हुनुपर्यो। अलरेडी कनेक्ट गरेको छ तर त्यसको वाइफाईको पासवर्ड चाहिँ के छ भन्ने कुरा तपाईलाई थाहा भएन अथवा अन्य डिभाइसहरूमा, मोबाइलहरूमा पनि तपाईको ल्यापटपमा कनेक्ट भएको पासवर्ड चाहिँ लगाउनु पर्ने भयो भने तपाईलाई पासवर्ड थाहा छैन भन्ने समस्या हुन सक्दछ। त्यतिखेर तपाईले यहाँ तल जानुस्, यो वाइफाई कनेक्ट सिग्नलमा त्यहाँ लानुस्, त्यसपछि राइट क्लिक गर्नुस् अनि त्यहाँ दुईवटा अप्सन छ, एउटा ट्रबल सुट प्रब्लम, अर्को चाहिँ open network and sharing center छ, त्यहाँ क्लिक गर्नुस्। अब तपाईको वाइफाईमा गएर क्लिक गर्नुस्, यो वाइफाईको सिग्नल पछाडिको वाइफाईमा क्लिक गर्नुस्। त्यस पछाडि यहाँ एउटा सिग्नल आउँछ, त्यहाँनिर तपाईले वायरलेस प्रपर्टिज भन्ने देख्नुहुन्छ, यहाँनिर वायरलेस प्रपर्टिजमा क्लिक गर्नुस्। त्यस पछाडि यहाँ अर्को पनि बटन आएको छ, यहाँ अरू केही पनि नचलाइकन तपाईले सेक्युरिटी भन्नेमा क्लिक गर्नुस्। यहाँ दुईटा छ, एउटा कनेक्सन भन्ने छ, एउटा सेक्युरिटी भन्ने छ। यहाँ सेक्युरिटीमा तपाईको सेक्युरिटीहरू कुन छ पनि देखाएको हुन्छ। यहाँनिर पासवर्ड छ, अहिले देखाएको छैन यो पासवर्ड। अब तपाईले यहाँ तलतिर सो क्यारेक्टरमा क्लिक गरिदिनु भयो भने तपाईले वाइफाईको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ अनि यही वाइफाईको पासवर्ड चाहिँ अन्य डिभाइसहरूमा, मोबाइलमा, एन्ड्रोइडहरूमा, अन्य ल्यापटप कम्प्युटरहरूमा पनि लगाउन सक्नुहुन्छ। ल त साथीहरू, आज मैले तपाईहरूलाई एउटा सानो वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने, तपाईको कम्प्युटरमा कनेक्ट भएको वाइफाईको पासवर्ड भन्ने तरिका सिकाएँ। अर्को युनिटमा अर्को टिप्स लिएर आउने नै छु। हस् त, धन्यवाद, गुड बाई।